परमेश्वरले रोग बिमारीहरू चङ्गाइदिएर ल्याएको हुन्छ। हस्पिटलको बेडदेखि उठाएर परमेश्वरले ल्याउनु भएको हुन्छ। गरिबीदेखि उठाएर सम्पन्नतामा परमेश्वरले ल्याउनु भएको हुन्छ। तर मानिसले जब परमेश्वरलाई बिर्सिन सुरु गर्छ नि, सानो पापमा कम्प्रोमाइज गर्न सुरु गर्छ, परमेश्वरको वेदी भत्किएर जान्छ। अब इजरायलीहरूले त्यही गरेको थियो। त्यति बेला परमेश्वरको वेदी इजरायलमा छैन। इजरायलले परमेश्वरको सबै वेदी भत्कायो। परमेश्वरको अभिषेक इजरायलमा हुँदैन, परमेश्वरको आशिष इजरायलमा छैन। अनि त्यति बेला के भएको छ त यहाँ? 3 वर्ष पानी परेको छैन। यो तपाईँहरूले यो पहिलो राजा 17-18 पढ्नु पऱ्यो, 3 वर्ष पानी परेको छैन। इजरायलमा ठुलो खडेरी आएको छ, मानिसहरू भोकभोकै परिरहेको छ इजरायलमा, पानी परेको छैन इजरायलमा 3 वर्ष। हाम्रो देशमा 1 वर्ष पानी परेन भने के हुन्छ भन्नुहोस् त? के हुन्छ कल्पना गर्नुहोस् त। 1 वर्ष एक थोपा पानी परेन भने के हुन्छ यो देशमा? आज जहाँसम्म लाग्छ मलाई 3 वर्ष, 2-3 वर्ष अगाडि हो, काठमाडौँमा अलिक ढिलो पानी पर्यो, छिटो पानी परेन, पानी त पर्यो तर 1-2 महिना ढिलो भयो पानी आउनु। मान्छेहरू बिमारी भएर ढुट्टो भयो, किन भन्दा पानी परेन, धुलो धेरै बढेर गयो, रुढीहरू फैलियो, मान्छेले बिमारी हुनु सुरु गरे। अरूको कुरा छोडिदिउँ, अन्नपातको कुरा छोडिदिउँ, होइन, मानिसहरू बिरामी पर्नु थाल्यो। पानी ढिलो आइदियो, ढिलो आएपछि हावामा धेरै मात्रामा धुलोहरू भइदियो, विभिन्न कुराहरूले असर गर्यो, मानिसहरू बिरामी हुन सुरु गरे। इजरायलमा 3 वर्ष पानी पर्दैन, किन? उनीहरूले परमेश्वरको वेदीलाई भत्काएको छ। इजरायलमा, मैले यहुदाको कुरा गरेको छुइनँ, इजरायलको कुरा गर्दैछु। त्यहाँनिर दुईवटा राज्य छ, एकपट्टि यहुदा छ, एकपट्टि इजरायल छ। अनि इतिहास तपाईँहरूले हेर्नु भने, पढ्नु भने पाउनुहुन्छ, इजरायलमा छिटफुट छिटफुट परमेश्वरको भय मान्ने राजाहरू आएको छ। ठाउँ ठाउँ बेला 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 उनीहरूको त्यो वंशहरूमा राजा राजा एकपछि अर्को राजा हुन्छ नि होइन, बाउपछि छोरा छोरा छोरा, त्यसरी हुँदाखेरि इजरायलमा छैन। इजरायलमा प्रायः सबै दुष्ट राजाहरू मात्रै जन्मिन्छ, तर यहुदामा चाहिँ बेला बेला परमेश्वरको भय मान्ने राजाहरू आएको छ, तर इजरायलमा आएको छैन। यहुदाले बेला बेला परमेश्वरको वेदी निर्माण गरेको छ, तर इजरायलले गरेको छैन। इजरायलमा सबै दुष्टै राजाहरू मात्र आएको छ, इजरायलमा धेरै सङ्कट आएको छ। अनि प्रियहरू, तपाईँ र म आज कतिचोटि अरे परमेश्वरलाई प्रार्थना गरेको गरेको छु, दुनियाँ गरेको गरेको छु, हुँदैन त खोइ यत्रो खै प्रार्थनै परमेश्वरले सुन्नुहुन्न। अरे प्रियहरू, तपाईँ र मेरो वेदी नै हाम्रो निर्माण गरेको छैनौँ भने परमेश्वरले कसरी काम गर्नुहुन्छ? मैले अघि भने, हामीले पढ्यौँ यर्मिया 51 को 20, 21, 22 पढ्यौँ। परमेश्वरले तपाईँ र मलाई कत्रो हतियार बनाउन चाहनुहुन्छ। अनि हेर्नुहोस् त, येशूले तपाईँ र मलाई कत्रो अधिकार दिनुभएको छ। मर्कुसको पुस्तकमा होइन, मर्कुस 17 को 17, 17 को 17 कि 16 को, मर्कुस 16 17 18 मा होइन, तिमीहरूले रोगीमाथि हात राख्नेछौ, रोगीहरू निको हुनेछन्, होइन? हेर्नुहोस् त, आज तपाईँ र मैले रोगीहरूमाथि, बिरामीमाथि हात राख्दा किन निको हुँदैन? तपाईँ र मैले भूतहरू किन धपाउन सक्दैनौँ? किनभने तपाईँ र मेरो वेदी भत्किएको छ। त्यसलाई निर्माण नगरेसम्म तपाईँ र म धारिलो हतियार हुन सक्दैनौँ। त्यसलाई निर्माण गर्नै पर्छ। अघि हिब्रूको पुस्तकमा हामीले हेऱ्यौँ, यदि परमेश्वरको आवाज आउँदैछ भने तपाईँ र मैले हाम्रो हृदय कठोर पार्नु भएन। यो समय हो तपाईँ र मैले हाम्रो वेदीलाई निर्माण गर्ने। आमेन। यो घटना हामीले हेरौँ, यो घटनादेखि हामी केही कुराहरू सिक्नेछौँ। अवश्य यो घटनादेखि हामी केही कुराहरू सिक्नेछौँ। यहाँनिर के भएको छ भने, यहाँनिर तिनवटा खण्ड मैले बाँडेको छु। यो पुरै पहिलो राजा 18लाई मैले तिनवटा खण्डमा बाँडेको छु। एउटा पहिलो राजा 18 को 1 देखि 15 सम्म एउटा खण्ड छ है। त्यहाँनिर के भएको छ त त्यो खण्डमा? तपाईँहरूले त्यो भरे पढ्नुहोस्, भरे पढ्नुहोस्, अहिले नपढ्नुहोस्, लामो छ। 1 देखि 15 पढ्दाखेरि समय जान्छ हामीसँग। 15 देखि फेरि 30 पढ्नु पर्यो, 30 देखि फेरि तल पढ्दै जाँदाखेरि हाम्रो समय जान्छ। तपाईँहरूले घरमा गएर पढ्नुहोस्। यहाँनिर हामीले पहिलो खण्डमा के पाउँछौँ भने इजरायलीहरूले परमेश्वरको वेदीलाई भत्काएको छ। 1 देखि 15 हामीले हेऱ्यौँ भने, पहिलो राजा 18 को 1 देखि 15 हेऱ्यौँ भने इजरायलीहरूले परमेश्वरको वेदीलाई भत्काएको छ। अनि जब वेदीलाई भत्काउँछ, परमेश्वरले त्यो ठाउँमा आश्चर्य काम गर्नु रोक्नु भएको छ। परमेश्वरले आफ्नो उपस्थिति दिएर छोड्नु भएको छ त्यो ठाउँमा। परमेश्वरले काम गर्नु छोड्नु भएको छ त्यो ठाउँमा।
त्यो ठाउँमा खडेरी आएको छ, त्यो ठाउँमा सङ्कट आएको छ, किनकि तिनीहरूले परमेश्वरको वेदीलाई भत्काएको छ। अनि दोस्रो खण्डमा के छ भने, दोस्रो खण्डमा चाहिँ हामीले हेऱ्यौँ भने 18:15देखि 30सम्म हामीले हेऱ्यौँ भने परमेश्वरले, सर्वशक्तिमान परमेश्वरले, कसले अरे भन्नुहोस्? परमेश्वरले, सर्वशक्तिमान परमेश्वरले, अलिक साह्रो भन्नुहोस्, एलिया अगमवक्तालाई हटाउनु भएको छ। कसलाई अरे? जा, तैँले अब एलियालाई परमेश्वरले पठाउनुहुन्छ, जा अब म काम गर्नेछु त्यो ठाउँमा, अब म त्यो ठाउँमा काम गर्नेछु, तँ जा गएर वेदी निर्माण गर त्यो ठाउँमा। अनि एलिया अगमवक्ता जान्छ, कार्मेल डाँडामा जान्छ एलिया अगमवक्ता। म कार्मेल डाँडामा 2015मा गएको थिएँ। एलियाको ठुलो हतियार बोकेको त्यहाँनिर के भन्छ त्यसलाई, मूर्ति बनाएको छ एलियाले हतियार, किनकि एलियाले त्यो ठाउँमा 450 बाल देवताको पुजारीहरूलाई काटेको छ। किन त्यो ठाउँमा तपाईँहरू त्यो घटना त्यहाँ पाउनुहुन्छ तपाईँहरूले, त्यहाँनिर ठुलो च्यालेन्ज भएको हुन्छ। त्यो डाँडामा ठुलो च्यालेन्ज हुन्छ। एउटा च्यालेन्ज भन्नाले के भन्छ, प्रतिस्पर्धा जस्तो भएको हुन्छ। दुईटा वेदी बनाउँछ, एउटा बाल देवताको वेदी बनाउँछ, एउटा एलियाले आफ्नो वेदीलाई त्यहाँ निर्माण गर्छ। अनि वेदी बनाउँछ दुई ठाउँमा। जुन ठाउँमा आगो खस्छ त्यही चाहिँ सर्वशक्तिमान साँचो परमेश्वर हो। यदि तिमीहरूको वेदीमा खस्यो भने तिमीहरूको देवता सर्वशक्तिमान पर्यो, जीवित परमेश्वर तिमीहरूको देवता हो। यदि मैले बनाएको वेदीमा आगो खस्यो भने मेरो परमेश्वर सर्वशक्तिमान जीवित परमेश्वर हुनुहुन्छ भनेर एलियाले च्यालेन्ज दिन्छ। च्यालेन्जलाई के भन्छ नेपालीमा? धम्की नै दिन्छ ल, होइन? अनि उनीहरूले वेदी निर्माण गर्न सुरु गर्छ। अनि यति मात्र होइन, एलियाले वेदी बनाइसके पछाडि त्यो ठाउँमा पानी हाल्छ। किन? भरे बालको देवताहरूले अरू कुराहरू भन्ला, बालको मान्छेहरूले, बालको पुजारीहरूले चिटिङ गरिस् भन्ला, दुनियाँ फेरि भन्ला। पानी हाल्छ त्यो ठाउँमा। कति बाल्टिन पानी हालेको छ त्यहाँनिर, कति गाग्री पानी हालेको छ, पोखिने गरी पानी हालेको छ, हेर्नुहोस् त। अनि दिनभरि पूजा गर्छ, दिनभरि बालको देवताहरूले पूजा गर्छ, आगो झर्दैन। तर जब वेदी निर्माण हुन्छ, जब त्यो ठाउँमा एलियाले वेदी निर्माण गर्छ अनि वेदी निर्माण भइसक्छ, त्यो ठाउँमा आगो खस्छ। आमेन, आमेन, आमेन। वेदी निर्माण नभएको भए त्यो ठाउँमा खस्दैन। त्यसकारण प्रियहरू, तपाईँ र मैले हाम्रो जीवनमा पनि तपाईँ र मेरो वेदी निर्माण गरेनौँ भने, तपाईँ र मेरो वेदी चाहिँ भत्किएकै छ भने तपाईँ र मैले हाम्रो जीवनमा आश्चर्य कर्म, परमेश्वरको शक्ति र सामर्थ्य हामी एक्सपेक्ट गर्न सक्दैनौँ।
यस्तो यस्तो भन्छ त, यस्तो यस्तो के भन्छ?
किनभने त्यो ठाउँमा हामीले हेऱ्यौँ, त्यो ठाउँमा वेदी नबनिएको भए त परमेश्वरको आगो खस्ने थिएन। सर्वशक्तिमान परमेश्वरको शक्ति र सामर्थ्य मानिसहरूले देख्ने थिएन कि देख्ने थियो? देख्ने थिएन। त्यो ठाउँमा जब वेदी निर्माण हुन्छ, परमेश्वरको स्वर्गीयबाट त्यो ठाउँमा आगो खस्दछ।
इस्सखार चाहिँ मैले।
त्यस कारणले प्रियहरू, तपाईँ र मेरो जीवनमा यदि हामी आश्चर्य कर्म चाहन्छौँ, तपाईँ र मेरो जीवन साँच्चीकै परमेश्वरले बनाउनु भएको, परमेश्वरले चलाउनु भएको हामी आज चाहन्छौँ भने तपाईँ र मैले सबैभन्दा पहिला हाम्रो वेदीलाई निर्माण गर्नु पर्यो। परमेश्वरको वचनअनुसार हामी हिँड्न सुरु गर्नु पर्यो। पापलाई पापभन्दा टाढो राख्नु पर्यो। अशुद्धता कुरादेखि टाढो बस्नु पर्यो। वचन अनुसार तपाईँ र मेरो जीवनशैली वचन अनुसार हुनु पर्यो। नत्र भने तपाईँ र म खालि मन्दिरको घन्टा जस्तो बज्ने मात्र हुन्छ, होइन? तपाईँ र मन्दिरको घन्टा जस्तो बज्ने मात्र हुन्छ। त्यसले न के गर्नु सक्छ, खालि त्यो बज्छ मात्रै। त्यसकारण प्रियहरू, अनि यहाँ हामीले हेऱ्यौँ भने, अझै तल हेऱ्यौँ भने, अझै तल खण्डमा हामीले हेऱ्यौँ भने परमेश्वरले फेरि इजरायलमा आश्चर्य कर्म गर्नुहुन्छ। उहाँको शक्ति र सामर्थ्य परमेश्वरले त्यो ठाउँमा फेरि पनि पहिला गर्नुभएको शक्ति र सामर्थ्य फेरि परमेश्वरले आश्चर्य कर्म त्यो ठाउँमा गर्नुहुन्छ। 3 वर्ष नपरेको पानी पर्छ। आमेन। 3 वर्ष पानी परेको थिएन इजरायलमा, सुक्खा खडेरी भएको थियो इजरायलमा, पानी आउँछ फेरि। अनि यहाँनिर हामीले हेर्छौँ, राजालाई भन्छ, पानी परेको त हुँदैन, बादल मात्रै सानो बादल देखेको हुन्छ पर। एलियाले भन्छ, राजा तपाईँ जानुहोस् रथमा छिटो, नत्र भने भरे पानीले भिज्नुहुन्छ। आमेन। अनि इजरायलमा पानी पर्छ, ठुलो पानी पर्छ। त्यो सबै स्वर्गदेखि आगो झर्छ, पानीको बर्सात हुन्छ। त्यो सबै हुनुको लागि पहिला के गर्नु परेको थियो? के गर्नु परेको थियो? होइन, निर्माण होइन, वेदीलाई के गर्नु परेको थियो? भत्किएको वेदीलाई मर्मत गर्नु परेको थियो, होइन? आज तपाईँ र मेरो जीवनमा प्रियहरू, परमेश्वरले तपाईँ र मलाई हिजो एलियालाई चलाउनु भयो, आज किन तपाईँ र मलाई चलाउनुहुन्न? कि चलाउनुहुन्न आज? बाइबलले भन्छ, परमेश्वरले के भन्नुहुन्छ? हिजो, आज र भोलि म एक समान परमेश्वर हो। कि उहाँ हिजोको परमेश्वर आज हुनुहुन्न? हिजो एलियाले त्यो खास्टोले हान्दाखेरि यर्दन दुई फ्याक भएको छ, होइन कि छैन? मोसाले लौरो देखाउँदाखेरि लाल समुद्र दुई फ्याक भएको छ। मोसाले चट्टानमा हिर्काउँदाखेरि पानी आएको छ। येशूले बोल्नु मात्र भएको छ, रोगी बिमारी निको भएको छ। अनि येशूले के भन्नुभएको छ? तिमीहरूले मैले गरेको काम सँगसँगै योभन्दा ठुल्ठुलो कार्यहरू गर्नेछौ। आमेन, आमेन, हालेलुया। उहाँले भनिसक्नु भएको छ, तिमीहरूले मैले गरेको काम मात्रै होइन, अझ ठुल्ठुलो कामहरू गर्नेछौ। अनि खोइ त आज त्यो कामहरू किन हुँदै छैन? आज तपाईँ र मेरो जीवनमा ती कामहरू किन भएको छैन? तपाईँहरूले के सम्झिनुहुन्छ कि सहरमा बस्ने मानिसहरूसँग मात्रै परमेश्वरले काम गर्नुहुन्छ कि पास्टरहरूसँग मात्रै परमेश्वरले काम गर्नुहुन्छ? परमेश्वरले, किनकि तपाईँ र म हरेकजना पवित्र आत्माको मन्दिर हौँ। आमेन। तपाईँ, म, हामी हर एकजना, हर एक पवित्र आत्माको मन्दिर हौँ। तपाईँ र म भित्र पवित्र आत्मा बास गर्नुहुन्छ। अनि तपाईँ र म हरेकसँग त्यो शक्ति र सामर्थ्य छ। तर एउटा कुरा तपाईँ र म आज चुकिरहेका छौँ। तर एउटा कुरामा तपाईँ र म आज चुकिरहेको छौँ, त्यो हो तपाईँ र मैले हाम्रो वेदीलाई निर्माण गर्न सकेका छैनौँ, मर्मत गर्न सकेका छैनौँ। कति हामी हाम्रो ती संसारको अभिलाषाहरूलाई हामी प्रेम गरिरहेका छौँ, हाम्रो पापलाई हामीले प्रेम गरेर राखिरहेका छौँ, होइन? तपाईँ र मैले हाम्रो पापलाई प्रेम गरिरहेका छौँ। कति अझै पनि हाम्रो पापलाई हामी छोड्नै सकेका छैनौँ। मलाई एकजना हाम्रो विश्वासीले भने, मेरै विश्वासीले भने एकजना, हामी गाडीमा जाँदै थियौँ, उसकै गाउँमा जाँदै थियौँ। सर, हामी तिनजना अगुवाहरू थियौँ, मेरो दुईजना साथीहरू हुनुहुन्थ्यो। सबै कुरा सक्छु, एउटा कुरा छोड्न सक्दिनँ हौ भने। अब मैले त्यो एउटा कुरा के हो थाहा पाइहालेँ, मैले सोधिनँ पनि। अब मैले सोधिनँ त्यो एउटा कुरा के हो तपाईँले छोड्न नसक्नु, सोधिनँ। मेरो साथी हुनुहुन्थ्यो, उहाँ पनि यस्तो कुरामा अलिक छिटो कुरा बुझिहाल्ने, उहाँले पनि बुझिहाल्नु भएछ। बेलुका मलाई भन्नुभयो, हौ कुम्बा बुझ्नुभयो नि कुरा, बुझेँ मैले। हेर्नुहोस् प्रियहरू, आज हाम्रो पापलाई हामीले प्रेम गरिरहेको छौँ। आज त्यो मानिस हस्पिटलको बेडमा सबैले छोडेको, डक्टरले छोडेको, सबैले छोडेको मानिस थियो, तर परमेश्वरले उठाउनु भएको मानिस थियो। अनि हस्पिटलको बेडदेखि उठाएर परमेश्वरले ल्याउनु भएको मानिस थियो। हेर्नुहोस्, आज मण्डली आउनु छोड्यो, किन? पापलाई प्रेम गरिरह्यो, छोड्नु सकेन पापलाई। उसको वेदी भत्किएको भत्किएकै भयो। त्यत्रो आश्चर्यकर्म देखेर आएको मानिस हेर्नुहोस् त, वेदीलाई मर्मत गर्नु पर्थ्यो नि। परमेश्वरको योजना अझ ठुलो थियो। तर आज अझै पनि समय छ। त्यसको मतलब अब समय सिद्धियो भन्नु खोजेको होइन, समय अझै पनि छ। उहाँको आगमन नभइन्जेलसम्म समय त छ नि। त्यसकारण बाइबल अघि मैले पढेँ, अघि हामीले पढ्यौँ होइन तिनचोटि। यदि परमेश्वर आज बोल्दै हुनुहुन्छ भने, यदि परमेश्वरले आज भन्दै हुनुहुन्छ भने तपाईँ र मैले उहाँको कुरा सुन्नै पर्छ। बाइबलले तिनचोटि भन्दैछ भने तपाईँ र म खालठटा गर्नु हुँदैन। तपाईँ र मैले हाम्रो वेदीलाई मर्मत आज गर्ने दिन हो। आजको दिन तपाईँहरूले हल्का रूपमा नलिनुहोस्। यो कन्फरेन्स, यो 2 दिनको सङ्गति, जागृति सम्मेलन तपाईँहरू हल्का रूपमा नलिनुहोस्। तपाईँहरू साँच्चीकै जागृत भएर जानुहोस्। मैले अघि भने, यो ठाउँमा परमेश्वरले आगो झार्न चाहनुहुन्छ तपाईँहरूको प्रार्थनामा। तपाईँहरूले वेदी मर्मत गर्नुभयो भने मात्रै त्यो कुरा हुन्छ। अरूलाई दोष्ने कुरो छैन। त्यो अरूलाई दोष्ने, हामीले त मर्मत गरेकै हो, उसले त गरेन भन्ने दोष्ने कुरा आउँछ? आउँदैन।
तपाईँ र मैले हाम्रो वेदी आजको दिनमा हामीले मर्मत गर्नुपर्छ। कसरी मर्मत गर्ने? अझ तपाईँहरूले यो कुरा अझै हाम्रो सिनियर पास्टरबाट अझै सुन्नुहुन्छ, अझै आउने केही समय पछाडि आउने सेसनहरूमा सुन्नुहुन्छ तपाईँहरूले। म अझ गहिरो रूपमा तपाईँहरूले सुन्नुहुन्छ। तर तपाईँ र मैले आजको दिनलाई ख्यालठट्टा गर्नु भएन। तपाईँ र मैले आजको दिनलाई परमेश्वरको आवाजलाई सुन्नु पर्यो। एउटा घटना तपाईँहरूलाई म भन्छु, धेरै लामो जाँदिनँ म। बाइबलमा हामीले हेऱ्यौँ भने कतिलाई थाहा छ तपाईँहरूलाई योना? योनाको पुस्तक कतिलाई थाहा छ? योनाको पुस्तक छोटो छ, सर अहिले ब्रेकमा पढ्नुहोस्, तपाईँहरूलाई 15 मिनटमा सक्नुहुन्छ, 10, 15, 20 मिनटमा पढ्न सक्नुहुन्छ। यहाँनिर निनवे सहरको बारेमा छ। निनवे सहर, मलाई लाग्छ निनवे सहर परमेश्वरले आशिष दिनुभएको कारणले गर्दाखेरि निनवे सहर भयङ्कर सहर भएको थियो। घुम्नुमा कति दिन लाग्छ भनेको छ? हाम्रो फिलिप सरलाई थाहा छ, कति दिन लाग्थ्यो घुम्नु निनवे सहर?
3 दिन।
3 दिन लाग्थ्यो घुम्नुलाई। कत्रो सहर थियो होला 3 दिन लाग्ने सहर, कल्पना गर्नुहोस् त। निनवे सहर भयङ्कर सहर थियो। अनि त्यो सहर जहाँसम्म मलाई लाग्छ परमेश्वरले आशिष दिनुभएको कारणले त्यत्रो वृद्धि भएको थियो। नत्र भने त परमेश्वरले आशिष दिनु नभएको भए त्यत्रो सहर हुन्थेन नि, हो कि होइन? त्यो समयमा अनि परमेश्वर जब निनवेलाई आशिष दिनुभयो, निनवे त्यत्रो ठुलो सहर भयो। तर निनवे जब ठुलो सहर भयो, निनवेले परमेश्वरलाई बिर्स्यो। निनवेले परमेश्वरलाई बिर्स्यो। अनि निनवे जो योनाको पुस्तक पढ्नुहोस् है तपाईँहरूले घरमा, किनकि यहाँ हामीसँग पढ्ने समय छैन, सबै पदहरू म भन्ने समय छैन। अनि जब निनवे सहर परमेश्वरदेखि टाढो गयो, जब निनवे सहर परमेश्वरदेखि टाढो गयो, परमेश्वरले निनवे सहरलाई चेतावनी पठाउनु भयो। के पठाउनु भयो अरे? के पठाउनु भयो अरे? योनालाई परमेश्वरले पठाउनु भयो निनवेमा, जा त्यहाँको मानिसहरूलाई सम्झा एकचोटि। जब परमेश्वरको वचन निनवेमा पुग्यो नि, निनवे सहरले के गर्यो? के गर्यो?
पश्चाताप।
पश्चाताप गरेको थियो। जब परमेश्वरको वचन निनवेमा पुग्यो, निनवेले पश्चाताप गरेको थियो। सानो पश्चाताप गरेन उनीहरूले, भाङ्रा लगाएर यति ठुलो पश्चाताप गरेको थियो। त्यहाँको राजाले स्वयं हरेकले त्यहाँको हरेक यिनीहरूले यति मलाई लाग्छ, मैले अहिले अलिकति मैले कतै म गल्ती त भएको छुइनँ होला, त्यहाँको पशुहरूलाई पनि त्यहाँ उनीहरूले फास्टिङमा राखेको जस्तो लाग्छ मलाई, होइन? पशुलाई समेत त्यहाँ उपवासमा राखिदिएको छ निनवेमा। यति भयङ्कर, यति भयङ्कर उनीहरूले पश्चाताप गरेको छ। परमेश्वरले निनवेलाई जोगाउनु भयो। हालेलुया, हालेलुया। परमेश्वर निनवेले आफ्नो वेदीलाई मर्मत गरे त्यति बेला परमेश्वरमा उनीहरू फर्केर आए। आज हाम्रो मानिसहरू, आज हामी प्रभुको जनहरू होसियार हुनुपर्छ। जब परमेश्वरले हामीलाई उठाउनुहुन्छ, जब परमेश्वरले हामीलाई वृद्धि गर्नुहुन्छ, तपाईँ र म हाम्रो वेदीलाई हामीले जोगाइराख्नु पर्यो। तपाईँ र मैले हाम्रो वेदीलाई हामीले जोगाइराख्नु पर्यो। भत्किनु दिनु भएन। सानो ठाउँबाट भत्किनु दियौँ भने त्यसले सुरु गर्छ, सबै वेदीलाई भत्काइदिन्छ। त्यसकारण प्रियहरू, मैले अघि पनि भने, फेरि पनि म दोहोऱ्याउँछु, हिब्रूको पुस्तक 3 र 4 भन्छ, यदि तिमीहरूले मेरो आवाजलाई सुन्यौ भने तिमीहरूको हृदयलाई कठोर नपार। हालेलुया, हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, आजको दिनमा निनवे सहरलाई परमेश्वरले बचाउनु भयो, तपाईँ र मलाई परमेश्वरले उठाउनुहुन्छ अझै। तर तपाईँ र मैले हाम्रो वेदीलाई अझ मर्मत गर्दै अगाडि बढाउनु पर्यो। तपाईँ र मैले हाम्रो वेदीलाई मर्मत गर्दै अझै अगाडि हामी बढ्नु पर्यो। परमेश्वरले दिनुभएको, परमेश्वरले प्रतिज्ञा गर्नुभएको ती सबै कुराहरू हाम्रो जीवनमा पुरा हुन्छ। परमेश्वर झुटो हुनुहुन्छ? बाइबल झुटो छ? छैन। उहाँले जे प्रतिज्ञा गर्नुभयो त्यो पुरा गर्नुहुन्छ। 400 वर्ष लाग्छ, 400-500 वर्ष अगाडि परमेश्वरले अब्राहमसँग गर्नुभएको प्रतिज्ञा, होइन? 400 वर्ष अगाडि अब्राहमलाई दिन्छु भनेको ठाउँ 400 वर्ष पछाडि छोराछोरीले आएर राज्य गरे। 400 वर्षमा त परमेश्वरले बिर्सिनु भयो कि बिर्सिनु भयो? आज पनि उहाँले बिर्सिनुहुन्न।
आज पनि उहाँले बिर्सिनुहुन्न। उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। उहाँ आफ्नो प्रतिज्ञामा खडा हुने परमेश्वर हुनुहुन्छ। त्यसकारण प्रियहरू, तपाईँ र म सीमित होइन, असीमित शक्ति र सामर्थ्य भएका मानिसहरू हौँ। हालेलुया। तपाईँ र म असीमित शक्ति र सामर्थ्य भएका मानिसहरू हौँ। एउटै मात्र कुरा छ, एउटै मात्र कुरा छ, त्यो किन आज भइरहेको छैन? हाम्रो वेदी निर्माण, हाम्रो वेदी मर्मत नभएको कारणले। हाम्रो वेदीलाई तपाईँ र मैले मर्मत गर्नु पर्यो। हेर्नुहोस् त, सदोम र गमरामा कत्रो ठुलो सहर थियो सदोम र गमरा। उनीहरूले कहिले पनि वेदीलाई मर्मत गरेन। उनीहरूले पापलाई प्रोत्साहन दिइराख्यो, उनीहरूले पापमा लडीबडी खेलिबसे, उनीहरूले दुष्टता बढिरह्यो त्यो सहरमा। परमेश्वरले अन्त्यमा त्यो सहरलाई के गर्नुभयो? के गर्नुभयो? के गर्नुभयो? नष्ट पार्नुभयो। तपाईँ र म पनि आज प्रियहरू, मैले अघि भने, परमेश्वरको वचनलाई, परमेश्वरको राज्यलाई तपाईँ र म ख्यालटाटा गरिराख्नु भएन। तपाईँ र म ख्यालटाटा गरिराख्यौँ, परमेश्वरलाई हामीले खेलाची गरिराख्यौँ, पाप गर्दै आइराख्यौँ, संसारमा हिँड्दै अगाडि बढिराख्यौँ, संसारसँग सम्झौता गरेर हिँडिराख्यौँ। सदोम र गमराको भन्दा अर्को हाल हुँदैन भन्न सक्दिनँ। अर्को सदोम र गमरा तपाईँ र म हुन्छौँ हुन्नौँ भन्नु सक्दिनँ। त्यसकारण प्रियहरू, निनवे सहर जस्तो तपाईँ र म हुनु पर्यो। जब परमेश्वरको वचन आयो, उसले आफ्नो वेदीलाई मर्मत गर्न सुरु गर्यो। हालेलुया। अनि तपाईँ र मेरो जीवनमा, इजरायलमा पनि अघि हामीले हेऱ्यौँ राजाको पुस्तकमा, जब परमेश्वरको वेदी निर्माण भयो नि, स्वर्गदेखि आगो झऱ्यो, पानीको वर्षा भयो, जागृति आयो नि प्रभु, होइन? हो कि होइन? तपाईँहरू मेरो जीवनमा जब हामी वेदी बनाउँ, निर्माण गर्छौँ नि, मर्मत गर्छौँ, हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। तपाईँ र म असीमित हौँ, तपाईँ र म असीमित छौँ, हौँ, अझ हुनेछौँ। अझ परमेश्वरले तपाईँ र मलाई अझ भयङ्कर रूपमा चलाउनु हुनेछ, किनकि उहाँ त सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ नि। सबै कुरा हामीलाई दिनुभएको छ, सबै अधिकार यीशुले हामीलाई दिनुभएको छ। आज त्यो अधिकार हामी प्रयोग गर्न सकेका छैनौँ वेदीलाई मर्मत नगरेर। हालेलुया, हालेलुया। अब तपाईँ र मेरो पालो आएको छ। तपाईँ र मेरो के आएको छ? पालो आएको छ। जसरी येशू स्वर्गीय जानुभयो, चेलाहरूको पालो आयो नि। चेलाहरूले कत्रो ठुलो, कत्रो ठुल्ठुलो कार्यहरू गरेको छ, हो कि होइन? हो कि होइन? पत्रुसले हेर्नुहोस् त, सुन्दर ढोकामा होइन, प्रेरितको पुस्तकमा हेऱ्यौँ भने लङ्गडा बसिरहेको मान्छे जुरुक्क उठाइदिएको छ, बल तागत आएर लङ्गडो हिँड्नु सुरु गरेको छ। ती सबै कुराहरू अब हाम्रो तपाईँले मेरो पालो हो यो। तर तपाईँ र मैले अब हाम्रो वेदीलाई हामी मर्मत गरौँ। तपाईँ र मेरो पालो, हाम्रो यो अपर्च्युनिटी, के भन्छ अपर्च्युनिटी, अवसर हो यो। अनि तपाईँ र मैले हाम्रो यो अवसरलाई गुम्नु दिनु हुँदैन। तपाईँ र मैले यो अवसरलाई गुम्नु दिनु हुँदैन। भोलि परमेश्वरको अगाडि लेखा बुझाउनु पर्ने हुन्छ। भोलि परमेश्वरको अगाडि लेखा बुझाउनु पर्ने हुन्छ। तर मैले यत्रो अवसर दिएको थिएँ, तपाईँ र म अवसर खोज्दै दुनियाँ संसार घुम्छौँ होला, अवसर त हामीसँगै थियो, किन तिमीहरूले गर्नु सकेन भनेर के भन्ने हामी? यसकारण प्रियहरू, यो एउटा ठुलो अवसर छ तपाईँ र मेरो जीवनमा। त्यसकारण यो अवसरलाई हामी गुम्नु दिनु हुँदैन। तपाईँ र म कसरी हुन्छ हाम्रो वेदीलाई मर्मत गर्दै प्रभुमा अझ बढ्नु पर्यो। ती कार्यहरू हाम्रो जीवनबाट हुनुपर्दछ, ती शक्ति र सामर्थ्य कुराहरू हुनुपर्दछ। तपाईँहरूले तपाईँको छिमेकी बिरामीहरूलाई हात राखेर प्रार्थना गर्दा निको हुनुपर्दछ। तपाईँहरूले तपाईँको छेउमा भूत लागेकाले भूत भाग्नु पर्दछ। अनि यी कुराहरू हुनुपर्दछ। यो एउटा अवसर हो, सानोदेखि ठुलोसम्म, बालकदेखि सबै वृद्धहरूसम्म यो एउटा अवसर हो। केटाकेटीहरूले यो नभन्नुहोस् कि सानोहरूले म त सानै छु, परमेश्वरले मलाई चलाउनुहुन्न। होइन, परमेश्वरले सबैलाई चलाउनुहुन्छ। यति मात्र हो तपाईँ र मेरो वेदी चाहिँ कस्तो छ आज। हालेलुया, हालेलुया, हालेलुया। प्रियहरू, अब म सकेँ, म धेरै लामो बोल्दिनँ, म सकेँ, म धेरै लामो बोल्दिनँ। तपाईँहरू बरु 10 मिनट एकछिन बात मार्नुहोस्, सङ्गति गर्नुहोस्, एक आपसमा फेलोसिप गर्नुहोस्, अरू कुरा नगर्नुहोस्, सेवक एक उत्साहको कुरा गर्नुहोस्। तपाईँहरूले एक आपसलाई उत्साह दिनुहोस्, प्रार्थना गर्नुहोस्। म एउटा घटना भन्छु। म यरुसलेममा आजभन्दा 3 वर्ष अगाडि यरुसलेममा गएको थिएँ। अनि मैले यरुसलेममा के देखेँ भने अचम्म लाग्यो एउटा घटना। अनि हाम्रो ब्रेक भएको थियो, म एउटा कन्फरेन्समा थिएँ, होली कन्भोकेसनमा थिएँ। बिहान 4 बजीदेखि बेलुका 11 बजीसम्म सङ्गति हुन्थ्यो। 11 बजी खाना खाएर सुत्यो, 12 11 बजी अब ओछ्यान गरेपछि निद्रा त लागिहाल्दैन, 12 बज्थ्यो, बिहान 4 बजीदेखि त प्रार्थना सङ्गति भइहाल्थ्यो। अनि त्यहाँनिर मैले के देखेँ भन्दाखेरि ब्रेक हुन्छ नि, ब्रेक बिच बिचमा ब्रेक गर्छौँ नि हामी यसरी। अहिले एकछिन हामी ब्रेक गर्छौँ चियाको लागि, के ब्रेकहरू गर्छौँ। ब्रेकको बेलामा हामी नेपाली अरू अरू समुदायको मानिसहरू सबैजना गफ गर्नुमै व्यस्त छ, चिया खानुमा गफ गर्नुमै व्यस्त छौँ हामी। अनि चाइनिजहरू देखेँ मैले, दुई चारजना चाइनिजहरू, यसो चाइनिजहरू 800जना चाइनिजहरू आएको थियो। हामी नेपालीहरू 14जना थियौँ, 800 चाइनिजहरू थियो, अरू देशको मानिसहरू थिए, इन्डियादेखि होइन 80-85जना थियो, झन्डै 3-4 हजार मानिसहरू थियो। चाइनिजहरू चाहिँ के गर्दै थियो भने बगैँचामा हेर्छु दुईजना हात पक्रेर प्रार्थना गरिरहेको छ, अलिक परतिर यसो खुला ठाउँमा चौरमा मानिस चाइनिजहरू दुईजना हात पक्रेर प्रार्थना गरिरहेको छ। यसो ग्रुपमा बस्दाखेरि नि यस्तै कुराहरू डिस्कस गरिरहेको छ, एक आपस उत्साह दिने कुराहरू गरिरहेको छ। प्राय चाइनिजहरू प्रार्थना गरिरहेछ, एक आपसलाई उत्साह दिइरहेछ। हामी चाहिँ चिया खाँदै वाइफाई चलाउनुमै बिजी छौँ। फेरि म मात्रै होइन, हाम्रो अरू जातिहरू चाइनिज बाहेक अरूहरू वाइफाई चलाउनुमा, बात मार्नुमा, इमेल गर्नुमा, इन्टरनेट चलाउनुमा यसमै व्यस्त छ। चाइनिजहरू प्रार्थना गर्नुमै व्यस्त छ।
खै नाति ल सकेन चकचक।
अनि चाइनामा कत्रो जागृति छ। संसारकै अहिले दोस्रो धेरै विश्वासी भएको देश चाइनिज हो, चाइना हो। अबको केही वर्षमा पहिलो, अबको 2, 4, 5 वर्ष पछाडि संसारको सबभन्दा धेरै क्रिस्चियन हुने देश चाइना हुँदैछ। आमेन। कत्रो प्रार्थना चाइनिजमा। त्यसकारण प्रियहरू, म धेरै लामो जाँदिनँ, म सकेँ, अब तपाईँहरूलाई म छोडिदिन्छु। एक आपसले भेट्नुहोस्, बातचित मार्नुहोस्, प्रार्थना गर्नुहोस्, एकले आपसलाई उत्साह दिनुहोस्। त्यो हुनुपर्छ तपाईँहरू मेरो जीवन। तर खालि हामी गफै गफमा मात्रै सक्छौँ। नेपालीहरूलाई झन् धेरै गफ आउँछ होला, हो कि होइन? हो कि होइन? सहरको नेपाली होस् चाहे गाउँको नेपाली होस्, हामीलाई गफ धेरै नै आउँछ, बातचित धेरै मार्छ हामीलाई। तर तपाईँ र मैले यो, किनकि तपाईँ र म बारमा भेट्नु पाउँदैनौँ नि, कि पाउँछौँ? आजको भोलि, भोलिको पर्सि हामी भेट्नु पाउँछौँ? पाउँदैनौँ। एकले आपसलाई भेट्नुहोस्, प्रार्थना गरिदिनुहोस् न खाली समयमा। कत्रो कत्रो प्रभुको महिमा हुन्छ। सानो कुराले ठुलो उत्साह आउन सक्छ मान्छेको जीवनमा। त्यसरी तपाईँ र मैले यो कन्फरेन्स तपाईँ र मैले बात मार्ने कन्फरेन्स बनाउनु भएन। प्रार्थना गर्ने, बात मारे पनि एकले अर्कालाई उत्साह दिने। आङसाराङकोलाई तपाईँहरूले उत्साह दिनुहोस्, यासोककोले आठ भैयाकोलाई उत्साह दिनुहोस्, हात पक्रेर प्रार्थना गरिदिनुहोस्, भाइ प्रार्थना गरिदिन्छु तपाईँको लागि। आमेन, हालेलुया। तपाईँ र मैले फेरि अर्को मेरो अन्तिम एउटै म पोइन्टमा जान्छु। हाम्रो वेदीलाई हामी मर्मत गरौँ। यदि तपाईँ र म हाम्रो जीवन आश्चर्यकर्म भएको चाहन्छौँ, हाम्रो जीवन आगो भएको हामी चाहन्छौँ, प्रभुले शक्ति र सामर्थ्यमा चलाएको चाहन्छौँ, हाम्रो जीवनमा आश्चर्यकर्म हामी देख्न चाहन्छौँ, हाम्रो वेदीलाई मर्मत गरौँ, हाम्रो वेदीलाई मर्मत गरौँ। त्यो ठाउँमा वेदी मर्मत भए पछाडि मात्रै स्वर्गदेखि आगो झरेको थियो। मानिसहरूले स्वर्गदेखि झरेको आगो देखेको थियो। वेदी निर्माण भइसकेको थियो नि त, होइन? पानीको बर्सात भएको थियो। 3 वर्ष खडेरी, 3 वर्षको खडेरी समाप्त भएको थियो वेदी निर्माण भए पछाडि। हालेलुया, हालेलुया। आज हाम्रो जीवनमा खडेरी होला, हाम्रो जीवनले आज पवित्र आत्माको आगो महसुस नगरेको होला। हाम्रो वेदीलाई निर्माण गरौँ। Hallelujah, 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 hallelujah. हुन्छ, कृपया गरेर सबै खडा हुनुहोस्, हामी प्रार्थना गरौँ।